मेरो भनेर नाप्न आउँछ, आक्रोश आउनु स्वाभाविक कुरा हो होइन, मै भएको भने यो स्वाभाविक रूपमा आउँथ्यो। तर सुन्नु न, तर मैले भन्नु खोजेको कुरा के हो भने यो यस्तो चिजको निरूपण चाहिँ के भने सदाका लागि गर्नु पर्यो। अब उहाँको पनि होइन भने उहाँ जानु पर्यो, किन पटक पटक पूर्जा बोकेर उहाँ खर्च गरेर तुलिरहने?
के छ भने
राज्यले किन उहाँलाई चाहिँ प्रमाण दियो अनि हजुरहरूलाई पनि किन दियो? त्यो चिजको अन्त्य त हुन पर्यो नि त भन्ने हो क्या हाम्रो सामाजिक संरचनाका
ए म कुदैछु कि काम गरेको भ्याइएन हौ।
तपाईँको सही हो। राज्यले नि तपाईँहरूलाई उहाँलाई पनि प्रमाण दियो, मलाई पनि त्यो राज्यको कमजोरी हो।
ठिकै भइसक्यो, यहाँ मोबाइलबाटै मिल्यो नि त, मिल्दो रहेछ।
त्यो राज्य कहाँ हो, राज्य खोज्नुपर्छ। मैले जानेको होइन, हामी पहिले बसोबास गरेको मान्छेलाई आएर
होइन। सुन्नु न, त्यो कुरा सही हो, तर त्यसका लागि त के भने तलको प्रक्रियाबाट त जानु पर्यो नि।
म चलाउँदै गएको लास्टमा मिल्यो क्या।
यो जग्गा नाप्न पर्यो, छुट्याउनु पर्यो, तपाईँको कता पर्छ, उहाँको कता पर्छ, उहाँको कता पर्छ भन्ने कुरा त बिस्तारै गर्दै जानु पर्यो नि त।
त्यो तपाईँले देखाएको ठाउँ,
कसलाई जग्गा देखाएर कहाँ देखाएर किने?
तपाईँलाई देखाउने व्यक्ति को हो? खोइ त्यो मान्छे ल्याउनु पर्यो यहाँ। अनि त्यसले कति सालमा बेचेको त्यो देखाउनु पर्यो, देख्दैन होइन?
होइन, दिने भन्ने कुरै छैन फेरि।
होइन, उहाँहरूले अब एउटा गर्नु पर्यो, तपाईँले कसलाई बेचेको त्यो मान्छे ल्याउने, अनि त्यो मान्छेले सल्भ गर्नुपर्छ यो प्रब्लम, बुझ्नु भएन? हामीलाई त केही छैन होइन, हाम्रो जग्गा कहाँ हुन्छ त्यो दिनु, हामीलाई केही टेन्सनै छैन।
होइन, तपाईँहरू पूर्जा बोकेर बस्नु भएको छ, तपाईँहरूलाई के छ र? राज्यले पूर्जा दिएको छ, तिरो तिर्नु भएको छ।
हजुर
यहाँ दुवैतर्फी पूर्जा भएर समस्या भयो क्या।
त्यो अलिअलि तलमाथि हुनसक्छ,
यहाँ नाप्दै
होइन होइन, सुन्नु न, हामीसँग भनिनँ मैले, हामीसँग 10 झोली आउनुभयो, 10 झोली नापेर नाप्न पनि दिएको पहिले हामीले होइन। क्लियर गर्नुहोस् तपाईँहरू के के हो आफ्नो आफ्नो, तर हाम्रो बसोबासलाई असर नपार्नुहोस् तपाईँहरू होइन भनेर हामीले अनुरोध गरेको हो होइन। बसोबासलाई असर
मैले दिनै खोजेँ।
तर तपाईँहरूले नि ओछ्यानमा सुतेर पैसा चाहिँ नलाइदिनुहोस् न भन्ने कुरा क्या, नापेर फिल्डमा आएर लगाइदिनुहोस्। त्यो मेरो अनुरोध हो। घरमा रात परेपछि अलिकति लायो अनि सुतेर लगाएको पैसा पनि बिगार्छ त्यहाँ। सही कुरा हो नि, मैले त्यो मैले भने नि, हो त्यो कुरा
यो कुरा अरू कुरा समस्या यहाँ छ केही न केही, तपाईँको कतै सर्न पनि सक्छ, नसर्न पनि सक्छ, त्यो म जान्दिनँ, त्यो सरकारी निकायबाट हुन्छ। तर तपाईँको यो पछिल्लो कुरामा दम छ, किनभने जग्गा किन्ने मान्छेले आएर हेर्न
पर्यो,
के छ कि, त्यसो भनेर पनि यो समस्याको समाधान मलाई लाग्छ हुँदैन, किनभने हामीले छुट्याउनु पर्छ।
समाज कस्ता छन्, के के गरेर
किनभने किन उहाँले पनि दुःख पाइरहनु, तपाईँहरूले पनि किन सधैँभरि झन्झट खेपिरहने? बस आनन्दले यत्रो यति मजाले घर बनाएर तपाईँहरू बस्नु भएको छ, सधैँभरि टेन्सन किन बोक्नु?
हो, अब मैले भने सर, हो त्यही कुरा उहाँभन्दा अगाडिको धेरै पुस्ताहरू भनौँ न, सातौँ पुस्तासम्मले छुट्याउनु नसकेको कुरा हो, उहाँले कसरी छुट्याउनुहुन्छ? कसैले छुट्याउनै सकेन।
उहाँले आएर त यहाँ पसेर जग्गा फेरि के गर्ने भन्नु?
यो त उहाँले छुट्याउने पनि होइन, हजुरले पनि छुट्याउने होइन, निकाय छ, निकाय बोल्छ। अब तपाईँ हामीले के भन्नु, छुट्याउने अफिस छ, अब उसले के भन्छ?
जग्गा अर्का जग्गा
गाह्रै हुन्छ।
होइन, यस्तो कुरोहरू त नि अब तपाईँ हामीले पनि
पूर्जा ल्याएर नपाउनु न, तपाईँहरूको जग्गा कहाँ छ, यहाँ आइहाल्छ नि। अब यहाँ सरकारी
यिनीहरू नि खर्चको तालमा नि त्यो फाइदामा कुदेको क्या, सस्तो सस्तो ठाउँमा अब ब्याङ्कमा यी लिलाम बस्दै बसेको जस्तो अनि ती गए अब अर्काको नामको जग्गाहरू आफ्नो नाममा गर्दै लिएर आउने। तर यसरी गर्नु त सबैभन्दा गल्ती चाहिँ म देख्छु किन्ने। बसेको बसोबास उठाउनु त गएर गल्ती हो नि त। पहिला हेरेर बुझेर कस्तो उठाउनु सकिन्छ सकिँदैन किन्ने त।
यसो नापी शाखामा चाहिँ त्यो पास भएर अरूको नामको जग्गा चाहिँ कसरी बिक्री हुन्छ फेरि?
त्यही त होइन, त्यो यस्तो हुन्छ नि यो
होइन, एउटाको नाममा छ त्यो जग्गा किता नम्बर होइन,
पैसाले बिकिहाल्छ नि, पैसा नि अघि भनेन फड्केर पास गरौँ भन्छ नि, त्यो फड्केर फड्की त भइहाल्यो नि।
हो त्यो निकायदेखि नै कारबाही हुँदै आउनु पर्छ क्या।
अस्ति त्यहाँ भनेको थियो त्यो दाइसँग फड्केर गरिदिउँ न भन्यो भन्छ नि, के भन्यो नि होइन, फड्केर नि त्यो त
फर्केपछि भइगयो।
ल पैसै फड्काउनु त हो नि। अब उसलाई त थाहै छैन यहाँनिर दुनियाँलाई दुःख दिन्छ हेर्नु न, अरू तपाईँ हामी सबैलाई दुःख दिएको छ उनीहरूले गर्दा।
तपाईँहरूका हिजो अस्तिका प्रमाणले हुँदैन, हाम्रो जमानाका प्रमाणले मात्रै हामी
अनि उहाँहरूलाई चित्त बुझाइसकेको हरेक व्यक्तिलाई बुझाउँदा चाहिँ त्यस्तो समस्या भइरहेको छ। हरेक व्यक्तिलाई बुझाउनु पर्ने हाम्रो जरुरी नै छैन। होइन, प्रमाणित भइसकेको छ।
हाम्रो त पुर्जाले प्रमाणित गराइसकेको छ। हामी त प्रमाणित पुर्जा लिएर प्रमाणित दुई गाउँमा बसेको छ र दुई गाउँमा बसेको छ भने क्लियर गरेको छ नक्साले। भनेपछि हामीले के प्रमाणित गराउनु? अमिनले दिएको, जिल्लाबाट दिएको, उहाँभन्दा सानो त होइन होला त्यो, उहाँ जतिकै दिएको।
धेरै फरक छ।
मान्छे बसेका ठाउँको जग्गा किन आयो उफ्रिहाल्यो? यहाँ तपाईँहरूको के प्रमाण छ? हिजो तपाईँहरू आउनुभएको छ यहाँ खान्न खानेर बसेका छन्, यहाँ कसरी
उहाँहरूले के छ भने उहाँहरूले त्यसरी बाहिरबाट पैसा लाएर गर्नु हुँदैन भने यसले गलत हुन्छ भनेर हामी यसो छ, हामी जग्गा नाप्न दिँदैनौँ होइन, जग्गा नाप्न दिँदैनौँ। तपाईँको जिल्ला प्रशासनबाट आधिकारिक मान्छे ठोकुवा आउनुपर्छ यहाँ। त्यहाँबाट नगरपालिकाबाट आउँछ, उनले आफ्नो एरिया नाप्छ, हाम्रो एरिया नाप्न दिँदैनौँ। त्यहाँ पनि उहाँको आफ्नो कहाँ हो, कहाँ किनेको त जग्गा? भइ भनेको कहाँ किनेको त जग्गा चाहिँ? जग्गा चाहिँ कहाँ किनेको त उहाँले? अनि आएर जग्गा नाप्ने, जग्गा चाहिँ कहाँ किनेको त उहाँले?
नगरपालिकाले प्रमाणित गरिसकेको छ घर जग्गा।
यो तपाईँहरू नि यो विवादमा नफस्नुहोस्, यो विवादमा नफस्नुहोस्। यो होइन त भनेर तपाईँहरू जहाँबाट किन्नुभयो त्यहाँ गएर पैसा फिर्ता माग्नुहोस्। तपाईँहरू यो विवादमा नफस्नुहोस्। तपाईँको यो
होइन, जग्गा किन्न घडेरी नाङ्गो किन्छन् कि घर बनाएको ठाउँमा मान्छे बसेको ठाउँमा किन्छन्?
पैसा अब उही फ्याँकिदिएको छ नि बसी बसी
कस्तो न कस्तो आयो अर्काको बारी नापिहाल्यो, आयो नापिहाल्यो। जहिले तहिले आयो नापिहाल्यो।
बस्नुभयो उहाँले पाउने हिस्सा पनि हुन्छ होइन, हिस्सा पनि हुन्छ। निर्णायक कुरो चाहिँ निर्णय हुन्छ, निर्णय कुरो चाहिँ निर्णय हुन्छ।
उहाँको जग्गा कति रहेछ?
कति छ, कति छ?
प्लटै छ कि एकला हो कि?
तपाईँको प्लट एक ठाउँ दुईवटा किता छ, जस्तो दुई ठाउँमा दुईवटा छ।
अनि
घर बनाएको छ।
यहाँनिर के भयो तपाईँलाई देखाएन कसैले?
सबै भएको भए त
त्यो नहेरिकन कसरी हप्ताको तल पैसा हालेर अनि दुनियाँलाई दुःख दिनुहुन्छ? तपाईँको ठाउँमा हामी गयौँ भने तपाईँ
होइन, बसेका छन् त्यो त अब
होइन, हामीले तपाईँ भएकोमा
रिजाल जतिको म धनी मान्छे भइरहेको भए
धनी भएरै तपाईँले लाउनु भएको हो। त्यो धनी नभए तपाईँ सुतेर आँखा चिमेर पैसा हाल्नुहुन्छ? फोकटको पैसा हो तपाईँको। पैसा बढी भएपछि कहाँ फर्छ त्यसो गर्छ?
जग्गा जहाँ छ जग्गा नाप्न पाइँदैन आफ्नो।
तपाईँलाई नै थाहा छैन, कसरी दिन्छ त नाप्नु अर्काको जग्गा?
हरिवार र चक्रवारको जग्गा कसरी बस्यो सुकुम्बासी?
है, तपाईँको जग्गा यहाँ हो भनेर भन्नु न, यहाँनिर मेरो यहाँनिर भन्नु, अनि छोडिदिइहाल्छ।
यहाँनिर पर्छ भने
तपाईँलाई थाहा छैन त, अनि हप्ताको तलमा मान्नुहुन्छ।
किता काट्नु भयो,
होला।
तल्किने ल्याउने हो।
खोज्दै जानुभयो होला, देख्नुभयो होला, तर त्यहाँ जग्गा त्यहाँ छ त यो घर
होइन,
यो घर हो भने अनि तपाईँ बस्नु पर्छ नि त। कसरी किन्नुभयो त? अब बसेको मान्छेले उठाएर तपाईँलाई राखेर त्यो मान्छेलाई कहाँ पठाउनु?
त्यही कुराको प्रुभ गर्दा
होइन, तपाईँ एकछिनको लागि तपाईँ यहाँ आएर बस्ने अनि उहाँलाई चाहिँ कहाँ पठाउनु त?
यहाँ सुन्नु, अनि तपाईँले यहाँ सुन्नु, तपाईँ एउटा पुलिस हो होइन, तपाईँले महिनामा 20-25 हजार रुपियाँ कमाउनु उहाँले, तपाईँ त्यत्तिकै 14 लाख रुपियाँ ऱ्यान्डमली फ्याँक्नुहुन्छ? आफै सोच्नु त, सकिन्छ होइन? हामी सकिन्छ भन्नु त, हामी जनता, साधारण जनता सकिन्छ, सक्ने भएर चाहिँ फ्याँक्नु भएको क्या। नत्र भने सीमाङ्कन नगरी हामी अहिले किन्नु पऱ्यो भने सीमाङ्कन नगरी किन्छौँ 5 कट्ठा रुपियाँ त्यसमा। अनि प्रमाण सबै कुरो गर्छौँ हामी, उहाँ गएर हेर्छौँ के छ कसो छ, यहाँ आउँछौँ बुझ्छौँ, सुरुमा बुझ्नु पर्दैन।
त्यसमै पैसा हाल्ने
होइन। फेरि
होइन, उहाँ विवाद गर्नै पर्दैन।
नक्सा भएको मान्छे
विवाद गर्नै पर्दैन।
नक्सा छैन भने त्यसलाई लिँदैन गर्ने हो।
उहाँहरूले त हिजो अस्ति किन्नु भएको रहेछ। किन्ने बेलामा के गरेर किन्नु? 73 सालमा किनेको, 75मा हेर्नु।
हामीले हामीले
एरिया
ए बाबा, तपाईँको पनि घर छिमेकी होला त हौ। तपाईँ घर बनाएर घर छिमेकी बसेको छ नि यसरी। अनि भोलि गएर तपाईँ घरमा हामी गएर त्यसै गरेर गयो भने तपाईँ के भन्नुहुन्छ? उठाएर खेद्यौ यसलाई, हामी बसिदेऊ लु भन्नुहुन्छ।
के भन्छन् अहिले यहाँ आएर तपाईँहरू खेदिनुहोस् भनेर मैले अहिले
त्यो शब्द त मान्छेहरू यो मेरो
खेद्न त कहाँबाट सक्नु?
उहाँको यो मेरो घर यही पर होला भन्नुभयो नि अहिले। यही पर यो घर बसेको घर कसलाई
पठाउनु भएको होला त 10 टिमलाई तपाईँले पठाउनु भएको त।
अनि उसको घर हो भने पसेर बस भन्नु।
त्यो ट्रान्सफर सुन्नु, त्यो ट्रान्सफर गर्नु नै गलत हो। त्यो ओछ्यानबाट ट्रान्सफर गर्नुभयो भनिसकेँ त मैले तपाईँहरूले। त्यो ब्याङ्कबाट ऋण खानालाई तपाईँले गएर झुक्याएर खाना ब्याङ्कलाई ठग्नलाई गर्नुभयो कि अथवा केलाई गर्नुभयो कि के हो होइन?
ब्याङ्कले पनि हेर्दैन छ तपाईँलाई।
ब्याङ्कबाट आउनुभयो तपाईँ 4-5
तपाईँले ब्याङ्कमै किन्दा पनि
ब्याङ्कले के भन्यो भने होइन
यहाँ आएर हेरेर यतिको मान्छेलाई उठाउनु सक्छु बस्नु सक्छु भनेर पो किन्ने त।
होइन, मैले भनेको जसको पूर्जा छ, जसको जग्गा छ,
त्यो नहुने बेला त खेदिनु।
सबै घर किल्ला बाँधीवरी मात्रै हुन्छ।
भने पूर्जा छ भने सुन, पूर्जा छ।
तपाईँलाई 5 पर्सेन्ट दिन्छ, करोड 20 लाख 5 लाख दिएपछि काम गरिदिइहाल्छ। अनि यहाँ त्यो बिचरा 8 घर त्यो बिचरा 40 साल भयो हजुरआमा जिन्दगी बित्यो, आज आएर मेरो किन्नुमा त्यो मान्छे किन्नेले पनि त्यसो हेर्छ नि त हौ, कमसेकम। कति छैन हामी नेपाली के छ?
होइन, बिचरा उनीहरू त डुबेको भयो त,
कहिले खुलेको, कति वर्ष भयो?
उनीहरू त हिजो अस्ति 73 सालमा किनेको रहेछ नि त, होइन?
होइन, यहाँ
तर उनीहरू डुब्ने भएर आफ्नै गल्ती
भनेको त भयो यहाँ।
कुरो त्यति हो क्या, निष्कर्ष त्यति हो, जति कराए पनि।
रातिदेखि वडा अध्यक्षले सुद्धा दिएको छ त्यहाँ। वडाको अध्यक्ष पनि यस्तो पावरफुल भएको छ
समाजमा यसरी नै बस्ने कुरामा तपाईँको अर्को आएर अब म किनबेच गर्छु, ब्याङ्कमा नै राख्छु भन्ने कुरामा असफल हो, त्यो मान्छे असफल हो। जहाँ पैसा लाउनु भयो असफल हो। पहिले समाजसँग आएर सरसल्लाह गरेर जसले यो पर्छ कि पर्दैन, यो कसको भनेर क्लियर गरेर अगाडि त्यतिखेर पढ्नु भएको थियो भने सबै क्लियर भइसक्थ्यो, होइन? विवादै हुँदैन थियो।
हाम्रो यहाँ तपाईँहरू हाम्रो हो कि यो क्या हो, हामी यसरी किन्नु भन्दैछौँ, गर्नु भन्दैछौँ, के गरौँ भनेर सोध्नुपर्छ एकपल्ट।
होइन, एउटा कमजोरी चाहिँ तपाईँको के हो भने नि, तपाईँले पहिले तपाईँले जग्गा जसको छ नि होइन, त्योबाट लिँदाखेरि चाहिँ यो जग्गा चाहिँ मैले लिएँ अथवा मैले यसो गरेँ, तपाईँहरूलाई के छ भनेर सोध्नु पर्छ कि पर्दैन?
एरियामा
त्यही जग्गा त्यसलाई नै पक्रिनु पर्छ।
त्यही त भनिरहेको छु, कोसँग किनेको त्यो मान्छे ल्याउनु भनिरहेको छु मैले।
त्यही मान्छेले
छिमेकी छन् भने पनि उसलाई पनि ल्याएर यो किन बेच्यो भने हामी ठोक्रो ठोक्रो लगाइहाल्छौँ गोग्रेटा। अर्काको जग्गा बेचेर हिँड्छ भने त्यो मैले लगेर हामी
त्यसलाई त ठोक्रो पारेन, ठाउँमा ल्याउनु पर्छ त्यस्तो।
अहिले यही होलीमा खाइदिन्छौँ हामी अहिले। त्यो मैले
होलीमा होइन, उहाँहरू आउनुभएको छ, उहाँहरूलाई लगाउनुहुन्छ।
होइन,
तपाईँहरूले किनेको
साला छिमेकीले अपराध काम गर्छ भने नि, जो छिमेकी त्यसलाई खाइदिन्छ। तर तपाईँहरू बाहिरको मान्छे, एउटा कुरा नि, समाजमा जहाँ पनि मिलेर बस्नुपर्छ, स्वाभाविक छ।
सुन्नु न, तपाईँले समाजको कुरा गर्नु, तपाईँ हाम्रो जुन जग्गा छ नि, तपाईँले लाल
होइन, राज्यले चाहिँ दुईटा लाल पूर्जा कसरी
राज्यले तपाईँको मगर टाउको देखाउनु एक र तिन कहिले सँगै हुन्छ र एक र दुई हुन्छ नि त। तपाईँले कमसेकम जग्गा त नाम दिनुपर्छ। तपाईँले सुन्नु, एउटा कुरा मैले लास्ट भने, मैले उहाँहरू आउनु उहाँहरू नै आउनु, तपाईँ जग्गा नाप्दैन भने यहीँबाट समाज तपाईँहरू हो भने त्यहीँबाट प्रमाणित हुन्छ, हाम्रो भने यहीँबाट प्रमाणित हुन्छ होइन, नत्र फर्दर प्रोसेसिङ त हुन्छ नि त।
तपाईँहरू प्रोसेसिङ गर्नुहोस् न त, गर्नुहोस् न त, तपाईँहरू फर्दर प्रोसेसिङ गर्नुहोस्। तपाईँहरू नि एकदम
तपाईँले एउटा मुचुल्का बनाउनु जग्गा नाम दिएन भनेर होइन,
जग्गा नाम हामी दिँदैनौँ, हामी समाजले हामी
एउटा फर्दर प्रोसेसिङ हुन्छ।
उहाँहरूले कुन आधारमा बनाउनु
लफडा, लफडा।
लफडा ए बाबा, लफडा त हामी त भोग्न तयारी भयौँ त।
लालपूर्जा भएको
तपाईँहरू
जग्गाको नक्सा
टुङ्गा त हाम्रो जग्गा त नक्सा भएको त नाम दिनु पर्यो नि त।
अब तपाईँहरूले लफडै हो भनेर ढङ्ग गर्नुहुन्छ भने, अब सुन गर्नुहुन्छ भने अब यहाँको समाजले सही मान्छ नि। किनभने लफडै हो। तपाईँहरू अब उहाँबाट दलबल सहित आउनु पर्यो, हामी यहाँ बसिराखौँ कि अब त अब के हो, उठाउने गरी आउनुहोस् तपाईँहरू। अब के अब
उठाउन त पाइँदैन।
उठाउने गरी आउनुहोस्, यहाँको समाजलाई उठाउने गरी दलबल सहित आउनुहोस्, आपत्ति छैन।
न्यायालय पनि होला नि त्यसमा।
ए हजुर, यहाँ तपाईँको झोडा फालेर बस्ने मान्छे झोडा फालेर बसेको छ, उहाँहरूले कहिले जग्गा किन्नु हो?
यही त समस्या छ।
को हो त? उहाँको बाले किन्नुभयो कि उहाँको हजुरबाले किन्नु भएको कि?
हेर्नु पर्ने क्या
हिजो आएर उहाँले चाहिँ जग्गा हेरेर तपाईँको ओछ्यानमा बियर खाने अनि सुतेर चाहिँ नक्सामा हालिदिने।
तपाईँले बियर नखाई
ल्याइदिएको थियो, ल्याइदिएको थियो।
तपाईँले लालपूर्जा देखाउनु नि त नि यो जग्गाको।
नक्सा हामी देखाउँछौँ न, तपाईँलाई जरुरी छैन हामीले नक्सा देखाउन, जरुरी छैन। तपाईँलाई देखेको पनि आजै हो, तपाईँलाई देखेकै आजै हो।
के गर्नुपर्छ, त्यही कानुन प्रक्रिया के छ त्यो अनुसार गर्नु।
तपाईँ सरकारी प्रक्रिया त्यसो त्यही गर्ने।
तपाईँहरू आफ्नो
तपाईँलाई आफ्नो जग्गा ठाउँ छैन भने कसरी नाप्नुहुन्छ?
हजुर,
आफ्नो जग्गा यहाँनिर हो भने थाहा छैन, कसरी नाप्नुहुन्छ?
जग्गा त यही हो नि।
तपाईँका मुखले जग्गा यही हो भनेर हुन्छ।
तपाईँहरूलाई म यहाँ आएर तपाईँलाई म आएँ हजुर भनेर तपाईँले भन्नुपर्ने।
तपाईँ पहिलोपल्ट आएको मान्छेले कसरी यही हो भनेर थाहा भयो त जग्गा? तपाईँलाई।